सल्लाह गरेर आए जस्तो भयो यार। नमस्ते नमस्ते सबैजनालाई।
पहिलाको जमाना जस्तो ए कलाकार भएर खाना पुग्छ र भन्ने त्यो छैन अहिले। जसले चाहिँ दुःख गर्नुहुन्छ उसलाई राम्रो छ।
पहिला पहिला पुरानो पुरानो थियो, अहिले नयाँ नयाँ गाडी छ नि।
पहिला उसको थिएन, मेरो मात्रै थियो।
एउटा सिरियलमा कन्टिन्युटी गरेर पनि एउटा लाइफ स्टाइल चाहिँ राम्रो जिउन सक्ने आधार रहेछ भन्नु पऱ्यो होइन?
एकदम एकदम त्यो चाहिँ सम्पूर्ण हाम्रो प्रिय दर्शकहरूको कारणले हो। यो आज मेरो गाडी भनेर खिच्नुभयो, यो मैले किनेको होइन, यो तपाईँहरूको मायाको कारणले गर्दा किन्न सकेका हौँ। हाम्रो कुनै पनि पोस्टमा यो गाडीहरू देख्नु भएको थिएन होला होइन, र हामीले यसरी गाडी किन्यौँ यसो गऱ्यौँ भनेर हामी त्यो प्रचारबाजी गर्ने खाले परेनौँ।
छैन छैन,
त्यो भएर यो विषयमा कुरै नगरौँ। यो एउटा भनौँ न काठमाडौँकोमा एउटा भनौँ न चाहिने चिज थियो, भयो यति।
धन्य आधी करोडको गाडी हो, जाँचमा लाग्छ होइन?
हुन्छ नि हामीलाई अब प्राइभेट गाडी भएपछि अलिक सजिलो हुन्छ भन्ने मात्रै, पैसा यति उति लगा चढ्न चाहिँ चढ्यो होइन, धेरै पहिला त म साइकल चढ्या हो साँच्चै नै।
तर तपाईँले धेरै समय अगाडि चढ्नु भयो होइन? चढ्नु चाहिँ धेरै कति वर्ष
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
खै मेरो हातमा त फाउन्डेसन के उस रहेछ, मोइस्चराइजर। मैले मेकअप गरेको छैन, अलिअलि बाँकी छ मेकअप।
मेकअप नगर्दाखेरि यति राम्रो देखिन्छ,
दादा नमस्ते, दादा सबैजनालाई नमस्ते।
सधैँ यस्तै हो नि।
किन यस्तो सबिना के सबिना के जन।
अब नयाँ 10 मिनट ढिलो गरिदिन्छु है केटा।
सल्लाह गरेर आए जस्तो भयो यार।
नछोड है, नछोड है।
नमस्ते नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
राजु सर नमस्कार हजुर, के छ आराम?
ठ्याक्कै सल्लाह गरेर आए जस्तो भयो यार।
सँगै निस्काल है, हजुर जानु न फरक।
ए क्या यार, ओहो चतुर्विधि क्यामेराले खिच्न हुन्थेन यार। सबैलाई त नमस्ते।
बल्छी सर नमस्कार हजुर।
कस्तो सल्लाह गरेर ऊ हाम्रो अफिसियल क्यामेरा
अफिसियल अब एकैपटक आउनुभयो। अब राजु र बल्छी हरेक टाइम भनौँ न सहकार्य यति मिलेको छ नि, तर आउँदाखेरि एकैपटक भयो।
कसम कसम छातीमा हात राखेर भने होइन, यसको गाडीभित्र छिर्न लागेपछि मैले यसको गाडी देखाएँ कसम।
मैले भने होइन
त्यो ट्राईको के भन्छ, सल्लाह गरेर आए जस्तो भयो।
पहिला पहिला पुरानो पुरानो थियो, अहिले नयाँ नयाँ गाडी छ नि।
पहिला उसको थिएन, मेरो मात्रै थियो। म उ गर्छु ल।
सर बल्छी सर, अब यो खासमा थोरै अब यो कुराकानी गरिहाल्नु मन लाग्यो होइन, यो विषयको कुराकानी तपाईँ पाइँदैन तपाईँसँग गर्न, यो गाडीको कुरो, लाइफ स्टाइलको कुरो
के कुरा होइन, यस्तो हो, यो गाडीहरू यो प्रचार गर्ने चिज होइन होइन, यस्तो हो होइन होइन यस्तो होइन।
होइन, तर लाइफ स्टाइल भन्न मजा आउँछ।
हामी जस्तो तपाईँहरूले सायद यो हाम्रो कुनै पनि पोस्टमा यो गाडीहरू देख्नु भएको थिएन होला होइन, र हामीले यसरी गाडी किन्यौँ यसो गऱ्यौँ भनेर हामी त्यो प्रचारबाजी गर्ने खाले परेनौँ।
छैन छैन,
त्यो भएर यो विषयमा कुरै नगरौँ। यो एउटा भनौँ न काठमाडौँकोमा एउटा भनौँ न चाहिने चिज थियो, भयो यति नै हो।
पक्कै पनि आवश्यकतालाई प्रवृत्ति गर्नुभएको हो।
एकदम
तर फेरि मैले भन्न खोजेको के हो भने एउटा सिरियलमा कन्टिन्युटी गरेर पनि एउटा लाइफ स्टाइल चाहिँ राम्रो जिउन सक्ने आधार रहेछ भन्नु पऱ्यो होइन?
एकदम एकदम त्यो चाहिँ सम्पूर्ण हाम्रो प्रिय दर्शकहरूको कारणले हो। यो आज मेरो गाडी भनेर खिच्नुभयो, यो मैले किनेको होइन, यो तपाईँहरूको मायाको कारणले गर्दा किन्न सकेका हौँ। र यसरी नै तपाईँहरूले सधैँभरि हामीलाई माया गरिदिनु भयो भने हामी सधैँभरि नेपालमा बसेर कलाकारिता गर्न सक्छौँ। यो मायाको एकदम अपेक्षा सधैँभरि।
1-1.5 वर्ष भयो कि कति किनेको?
एक वर्ष जति भयो।
1 वर्ष भयो।
गीतको कुरा गरौँ न अब।
जुठो पनि सुरु भएको थियो, तपाईँको यात्रा पनि सुरु भएको थियो यताबाट होइन? र गीतमा पनि तपाईँ अब अहिले हेर्दाखेरि बल्छी ध्रुवी अथवा जुठे पनि यस्तो राम्रो हुँदो रहेछ भन्ने चाहिँ जहाँसम्म लाग्छ आउँछ।
हस्, एकदम यो पनि हामीले एउटा हाम्रो कर्म मात्रै गरेका हौँ होइन, त्यो सबै चाहिँ हाम्रो दर्शकहरूकै हातमा हो। उहाँहरूले मन पराइदिनु भयो। अब त्यो मन पराइदिइसक्नु भएपछि अब त्यसलाई कसरी हामी अगाडि बढाउने भन्नेमा त्यो कारणले गर्दा एकदम हामी चिन्तामा हरेकचोटि स्क्रिप्टमा बस्दाखेरि अब के गर्ने अब के गर्ने भन्ने हामी जहिले पनि त्यो एकदमै टेन्सनमै हुन्छौँ, प्रेसरमै हुन्छौँ। त्यो हामीले सकेसम्म भ्याएसम्म हामी त्यसलाई चाहिँ एउटा राम्रो गर्ने कोसिसमा छौँ। तपाईँहरूको लागि एउटा मनोरञ्जन र हल्का रमाइलो एक ठाउँमा छ। जुठेको कुरा गर्नुपर्दाखेरि हामीले भोगेको बच्चा बेलामा भोगेको एउटा त्यो नेपाली चिज, लगभग लगभग नेपाली कल्चर गाउँमा छ, तर हामी काठमाडौँ आइसकेपछि भुलेका थियौँ।
हो।
त्यो चिजलाई हामीले टपक्कै टिपेर हजुरहरूसँग चाहिँ एउटा जुठे मार्फत ल्याएका छौँ। मन पराइदिनु भएको छ, thank you so much. यही नै हो।
हस्, तपाईँको आजको पनि थोरै म जानकारी गराएँ, यो माहौल कसरी तपाईँलाई यहाँ समात्न पुग्यौँ भन्दाखेरि
यो चाहिँ यो कहाँनिर भन्दाखेरि यो के भन्छ यो चोक, नारायण गोपाल चोकको छेउछेउमा छौँ हामी, लन्च एन्ड बार।
महाराज
यहाँ चाहिँ हाम्रो मित्रको हो यो, हाम्रो चाहिँ ओनर चाहिँ रमेशजी कि के हो नाम, मैले एक्ज्याक्ट रमेशजी नै हो जस्तो लाग्छ। र मेरो प्रिय बहिनी अनिता बस्नेत मास्टरनी, उसको चाहिँ हाम्रो हरिविमर्शी टिकाजीहरूले गाउनुभएको बैंसको गोली भन्ने चाहिँ गीत आइरहेको छ। र आज चाहिँ तपाईँको 1 गते होइन, 1 गते आज फागुनको 1 गते बेलुकीखेरि 4 बजेतिर युट्युबमा आउँदैछ।
3 बजे आज 1 गते
त्यसको चाहिँ सानो एउटा प्रेस मिट हो, त्यसको लागि चाहिँ हामी उपस्थित भएका हौँ। त्यसमा चाहिँ राजु दाई, म अनि हाम्रो साली नानी सबिना, त्यस्तै गरी अनिता बस्नेत मास्टरनी, हामी 4जना नाचेका छौँ। त्यहाँ पनि कोसिस गरेका छौँ। अब डान्सिङसँग अब मलाई लाग्छ त्यो कति न्याय गर्यो गरेन त्यो पनि हजुरहरूकै हातमा छ, म त केही भन्न सक्दिनँ।
डान्सिङ सङ्ग हो।
अब नाच्ने मान्छे होइन, तैपनि कोसिस गऱ्यौँ।
तपाईँहरूको टिमै हुन्छ कि तपाईँहरू छुट्टै कतै कतै अरू ठाउँमा हुनुहुन्न, अथवा तपाईँ अर्कै नायिकासँग कता अथवा राजु मास्टर अर्कै नायिकासँग अलिक कमै देखिन्छ?
अब यस्तो हो, यस्तो के हुँदो रहेछ भन्दाखेरि टिममा काम गरिरहँदाखेरि सकेसम्म टिमकै मान्छेसँग काम गर्दाखेरि सबैलाई एउटा काम पनि भयो, एउटा आत्मीयता पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अनि त्यो जुन जसले चाहिँ हामीलाई चाहिँ कामहरू ल्याउनुहुन्छ उहाँहरूले पनि तपाईँहरूकै टिममा बहिनीहरू पनि नाच्नुहुन्छ, तपाईँहरूलाई पनि हामी नचाउँछौँ भन्नुहुन्छ, अनि हामीले अब कोसिस गर्छौँ त्यही नै।
तपाईँ र राजु मास्टरमा दुईजना को राम्रो नाच्ने?
ए दाइको त कुरै नगर्नु यार, त्यो दाइको नि नाच हो यार, दाइको त गायत्र नाचे जस्तो हो, मेरो चाहिँ डान्स हो, हेर्नु न अहिले भिडियोमा।
ए भनेपछि तपाईँ त्यति खतरा नाच्नुहुन्छ?
त्यस्तो होइन, यो मैले त्यतिखेर गरेको हो। हामी त्यस्तो धेरै राम्रो नाच्न सक्ने मान्छे होइनौँ, मात्र कोसिस हो। कस्तो भएको छ भन्ने कुरा चाहिँ हजुरहरूले दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ, त्योभन्दा के बोलौँ र।
ओके, अनिता बस्नेत युट्युब च्यानलबाट आजको कुराकानी गर्दा फागुन 1 गते लगभग 4 बजीतिरको हेर्दा हुन्छ युट्युबमा।
फागुन 1 गते 4 बजीतिर युट्युबमा आउनेछ, तपाईँहरू हेर्नुहोला।
हस्, समय दिनुभयो, यति राम्रो भएर आउनु भएको छ। अझ धेरै कुराहरू छन् पक्कै पनि।
राम्रो त त्यस्तो त के राम्रो भन्नु, तपाईँको आँखा राम्रो हो, मलाई राम्रो भन्ने भनेको तपाईँलाई सबैभन्दा पहिला त हस्पिटल लानुपर्छ, आँखा चेक गराउनुपर्छ होइन।
होइन, हिजो अस्ति अलि अर्कै देख्यो, आज अलिक बढी राम्रो देख्यो नि त।
हो यो अब यो घरमा भएको एउटा सर्ट थियो, लाएर आएको, यस्तै भएछ अब।
हस् हस्, thank you so much, thank you,
हस्, thank you. सबैजनाले एकपल्ट हेरिदिनु होला गीत, हल्का रमाइलो जुठे छँदैछ।
thank you.
नेपाली हरेक चिजलाई मैले जहिले पनि भन्छु, जुठे हल्का रमाइलो मात्रै होइन, हामीले गरेको काम मात्रै होइन, नेपाली अरू पनि सिरियल छ, मेरो बस्ती छ, सखी गोर्नी, भद्रगोल, ABCD फिल्महरू बनिरहेका छन्, गीत सङ्गीत सबै चिजलाई माया गरिदिनुहोस्, नेपाली उत्पादनलाई एकपल्ट प्रयोग गरिदिनुहोस्।
र
त्यसपछि हामी पक्कै पनि सक्षम हुन्छौँ, सबल हुन्छौँ जस्तो लाग्छ।
अन्तिममा जस्तै तपाईँसँगै तपाईँको टिमको सबैको लाइफ स्टाइल यस्तै होस्। मैले यहाँ दुईवटा गाडी राख्दै गर्दा राजु मास्टर र बल्छीको गाडी राख्दै गर्दा झन्डै आधी करोडको गाडी हो जहाँसम्म लाग्छ होइन, यो लाइफ स्टाइल सधैँ यत्तिकै भइरहेको होस्।
हस्, thank you, thank you so much. तपाईँको यो वचन दुध र भात बनोस् र हाम्रो प्रिय दर्शकहरूले चाहिँ नि हामीलाई माया गर्नुहुन्छ। मलाई लाग्छ पहिलाको जमाना जस्तो ए कलाकार भएर खाना पुग्छ र भन्ने त्यो छैन अहिले। जसले चाहिँ दुःख गर्नुहुन्छ उसलाई राम्रो छ, यति नै।
हस्, thank you, thank you sir, thank you.
हस्, thank you so much, bye. म नाचेको छु
हजुर त
भगवान् भन्नु यस्तो भयो होला। राजु दाइ खोइ कहाँ भाग्नुभयो?
देखिएको थियो त्यो आइमाईको गेटअपमा, केटी मान्छेको गेटअपमा
अनिता बस्नेत युट्युब च्यानलमा गीत आउने हो। अहिले प्रमोसनमा सबैले हेरिहालिन्छ यो उसमा चाहिँ होइन, प्रोमो चाहिँ त्यसमा थाहा हुन्छ।
यति हाँसेको थियो होइन।
जलन भएको यिनीहरूलाई हेर्नु न, जलन भएको हेर्नु, जलन भएको।
इन्टरभ्यू होइन,
अनि त्यतिखेर थाहा हुन्छ कसको नाच राम्रो छ। तिनजना छ मेरो लेभल मिला।
इन्टरभ्यू होइन।
यस्तो छ फेरि दाइको के छ भन्दाखेरि यसरी बाहिर खाएर होइन होइन पैसा लानुहुन्छ नि।
त्यसो गरौँ, प्याक गरेर लिएर जाऊ, साँझ भाउजूलाई नपकाउनु पर्ने। ए कता हो?
पैसा चाहिँ
तपाईँको र बल्छीको गाडीमा कसको महँगो हो?
भाग्यो होइन मैले त्यहाँ होइन, महँगो यस्तो हो, यो साधन भन्ने चिज महँगो र सस्तो चाहिँ नजाउँ, यो खास त्यतातिर नजाउँ, यो साधन हो होइन। यो चिज कति चिजहरू कस्तो हुन्छ नि, हामीलाई अब प्राइभेट गाडी भएपछि अलिक सजिलो हुन्छ भन्ने मात्रै, पैसा यति उति लगा चढ्न चाहिँ चढे होइन।
तर तपाईँले धेरै समय अगाडिदेखि चढ्नु भयो नि, चढ्नु चाहिँ धेरै कति वर्ष
धेरै पहिला त म साइकल चढे हो साँच्चै नै, मैले अस्ति पनि भनेको थिएँ, मेरो व्यथा होइन।
होइन, गाडीको कुरा पनि
अब त्यो उयोले हजुर।
4-5 वर्ष, 2-3 वर्ष, 4।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।